घिउ र चाकु अनि यस्तो गर्ने, सबै मनपर्ने।
Happy Maghe Sankranti.
Happy Maghe Sankranti.
Happy Maghe Sankranti.
Happy Maghe Sankranti.
सबसे फेभरेट मेरो।
लगभग यो चाहिँ तपाईँको एकदम 3 स्टार होटलकै तरिकाले बनाउन आँट्यो आज।
त्यसरी पनि होइन, टाउकै गरेर।
एकदमै मिठो छ, के भन्छ भन्नुभएको थियो, बिर्सेँ म दाइलाई।
Indian mutton curry.
नमस्ते सबैजना नेपालीहरूमा माघे सङ्क्रान्तिको एकदमै धेरै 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 शुभकामना। सबैको दिन, सबैको के भनौँ, रात एकदमै गर्मीले तताएर जाओस् भन्न चाहन्छु। अब चाहिँ माघ, किनभने माघ देखि त अब गर्मी लाग्छ भन्ने छ नि त, त्यसैले सबै सबै सबैमा शुभकामना माघे सङ्क्रान्तिको। र लड्डु पेडा के के छ सबै खाएर मनाउनु होला भन्न चाहन्छु।
नमस्कार, Himesh Mega Official YouTube channel हेर्ने सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। कतिको रमाइलो गर्दै हुनुहुन्छ तपाईँहरू, ह्याप्पी सङ्क्रान्ति। आज पनि हामी रमाइलो गर्दैछौँ। आज हाम्रो साथमा धेरैजना हुनुहुन्छ, जुन तपाईँले हेर्नुहुन्छ पछि को को हुनुहुन्छ हामीसँग, के के रमाइलो हुन्छ, के के मस्ती हुन्छ। बाँकी मेगा।
ओके, नमस्ते सबैलाई, welcome to Himesh Mega Official YouTube channel. एकदम धेरै सबैले माया गरिदिनु भएको छ, अझै धेरै माया गर्नु होला। अब चाहिँ छिट्टै सिल्भर बेल पनि आउला 2-4 महिनामा सोचेको छु। एकदमै धेरै माया गर्नुभएको छ, धेरै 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 माया गर्नु होला। अनि सिल्भर बेलको केक काटेर खाने त छँदैछ तपाईँ हामीमा। र माघे सङ्क्रान्तिको एकदमै धेरै शुभकामना सबजनालाई।
कसरी मनाउनु तपाईँले भन्ने पालो तपाईँको, हामी चाहिँ हाम्रो कसरी मनायौँ त्यो
देखाउँछौँ। ओके,
Happy Maghe Sankranti.
Happy Maghe Sankranti.
Happy Maghe Sankranti.
Happy Maghe Sankranti.
त्यो गर्नुपर्ने। ए एक्सपर्ट यार बाबा, यति छिटो भयो। अझै सानो सानो बनाउँछ न त्यो।
ल भाइ, पुग्यो पुग्यो। छिर्नु चाहिँ छिर्दिनु त्यो पनि तपाईँ।
तपाईँ?
सलाद पनि खानु पऱ्यो। सबै। चिया छानेको बोलीले हँसाउन कति जानेको, ए लैजा बुन्टी लैजा, ए लैजा बुन्टी लैजा। ह्याप्पी सङ्क्रान्ति सबैलाई।
ल जाम जाम, अर्को ठाउँ जाम बाहिर। Come on, go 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 go. Megha चाहिँ प्रसाद बाँड्दै।
भुइँमा भुइँमा लिबक्सियस भुइँमा।
यो काँक्राको अचार, यो ग्रेभी टाइपको मासुको लागि, यो मासुको लागि, यो मासुको लागि, यो आलु, यो मटन रोस्ट, यो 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 ए के हो के हो बनाउनु भएको छ उहाँ त, अचम्मै बनाउनु भएको छ। ल सब यो मध्ये सबभन्दा तिमीलाई मनपर्ने चिज के हो?
मलाई सबसे मनपर्ने चिज यस्तो गर्ने, यस्तो गर्ने।
के हो त्यो?
घिउ र चाकु अनि यस्तो गर्ने, सबै मनपर्ने। सानोमा त चाकु त सिँगै।
चुस्दै हिँड्थेँ म 12 पढ्ने बेलासम्म पनि त्यस्तोमा।
घिउ र चाकु त्यस्तो मनपर्छ है?
एकदम मिठो स्वाद लाग्छ। अनि त्यसपछि सकरखण्ड मनपर्छ, अनि अरू चाहिँ ठिकै मनपर्छ।
अरू ठिक ठिकै छ होइन? ल खाऊ खाऊ।
That's it.
तपाईँलाई चाहिँ यो भरिमा सबैभन्दा मनपर्ने के?
मलाई यो भरिमा सबैभन्दा मनपर्ने चाहिँ यो सकरखण्ड।
सकरखण्ड।
हजुर, यो चाहिँ मैले सानोमा पनि पोलेर बारीमा पोलेर खाने गर्थेँ। सानोदेखि एकदम मिठो लाग्ने कुरा चाहिँ यो बोक्राइसँग खान्थेँ म त। यो बोक्रामा यसको भिटामिन हुन्छ खास।
ए ए अनि तपाईँले यो परिकार त आज धेरै बनाउनु खोज्नु भएको त यो अब।
यो आज सङ्क्रान्तिमा यसो होइन बनाइदिएको नि। अब मटन यो फ्राई भयो, मटन ग्रेभी पनि हुन्छ तपाईँको, अनि दाल फ्राई हुन्छ एउटा, यहाँ अचार हुन्छ खानासँग दिउँसोको लागि।
ए
सबैलाई रमाइलो सङ्क्रान्तिको यसो
एकदमै ल गजब हुने भयो ल गाइज।
हुन्छ।
हिमेश सर, हजुरलाई चाहिँ होइन यो खानेकुराभरिमा हजुरलाई के मनपर्छ यो सङ्क्रान्तिको फुड्सहरूमा?
हजुर, मलाई चाहिँ यसमा मनपर्ने भनेको सकरखण्ड मनपर्छ, सकरखण्ड है। तरुल पनि त्यस्तो नै मतलब खान्छु होइन, मनपर्ने सकरखण्ड। अनि त्यसपछि यो एउटा,
ए त्यो त्यो के भुजा?
अनि सेतो तिलको लड्डु सबसे फेभरेट मेरो।
मुलाको डल्लो।
ए
यो कालो तिलको फेरि मिठो लाग्दैन, एकदम डढे जस्तो लाग्छ। यो चाकु पनि मिठो लाग्दैन, चाकु त एकदमै झारेर पकाएको पो मिठो हुन्छ, त्यस्तो मिठो हुन्न। अनि यो सबसे सस्तो मिठो।
वाउ, ओके, thank you बुढो, खानुहोस् है।
तपाईँको सबसे फेभरेट के यो सकरखण्ड, तरुल यताउता मध्येमा?
मेरो चाहिँ भुजाको डल्लो हो फेभरेट।
भुजाको डल्लो सबसे मनपर्ने?
हजुर,
खाइसक्यो भुजाको डल्लो सुरुमै, त्यही भएर सुरुमै खाएछ।
सबै सिद्धिसकेर।
ल ल, तपाईँलाई चाहिँ यति भरिमा सबसे मनपर्ने के हो?
यो सत्ले गान्जा।
सकरखण्ड, त्यसपछि
त्यसपछि यो।
लड्डु। तपाईँको यो खाइसक्नु भएको रहेछ छन्छ, तैपनि तपाईँलाई सबसे मनपर्ने यो मध्येमा?
सबसे मनपर्ने यो थियो, यो भित्र यसको नाम चाहिँ मैले जान्दैन होइन।
तरुल।
तरुल सुरुमै खाइदिएको मैले,
तरुल खानुभयो? अरू मन पर्दैन?
अरू त बिस्तारै खाँदैछु।
ओके, तरुल खानुभयो, ल गजब।
सबैभन्दा बढी मनपर्ने चिज पहिला खानुपर्छ।
सङ्क्रान्तिको दिन एकदम मटन ग्रेभी एकदम बनाउनु आँटेको छु मैले। लगभग यो चाहिँ तपाईँको एकदम 3 स्टार होटलकै तरिकाले बनाउनु आँटेको आज, स्पेसली सङ्क्रान्तिको लागि मटन ग्रेभी हो यो।
मटन ग्रेभी, ओके।
अहिले यो अब तयार भयो, छोपेर राख्ने यसलाई।
सानै अझै फर्स्ट हुनु, ठुल्ठुलो क्लाससम्म पनि फर्स्टै हुनु, मम्मीलाई माया गर्नु, सबैलाई माया गर्नु, ज्ञानी हुनु।
तिमी फुल कलेजी माझा फुल कलेजी माझामा मनको रहर।
प्रसादमा पनि टिकै टिकै खान्छ। ढोकम ढोकम आम्मामा
त्यसरी पनि होइन, टाउकै उ गरेर सम्म मुख धुने लाज छैन अलिकति, यत्रो बच्चा बच्चीले उ गरिसके।
धुवा खाइन अरे, टिका लाउन आएको मुख धुवा खाइन। ल आऊ आऊ, मिठाई खान आऊ। ल
जाऊ त समात त एउटाले।
भाग्यमानी भाग्यमानी, ल कति राम्रो। ल खुट्टीमा पनि लगाइदिउँ है। खै ओहो कति राम्रो देख्यो, खोलामा खेल्न जाने। आजको स्पेसल चाहिँ यो के करी भन्छ यसलाई?
यो चाहिँ इन्डियन मटन करी हो।
इन्डियन मटन करी होइन, तर एकदमै मिठो छ के यो। मैले नि टेस्ट गरेको अघि हातैले निकालेर होइन, एकदम मिठो छ। खाना रेडी हुनुहुन्छ होइन बखतजी? खाना रेडी।
मैले त एउटैमा हालिदिएँ।
मेरो बुढोले खाना हालिदिँदै हुनुहुन्छ यहाँ। मेरो बुढो संसारको ज्ञानी मान्छेले।
ए
ओके, ल हेर्नु, हाम्रो मोटुले भात खाएको हेर्न मन छ भन्नुहुन्थ्यो। ल हेर्नु है, यही हो खाएको। ए ए ए ल हेर्नु है, भात खाएको नि खिच्नु न भन्नुहुन्थ्यो। ल अब आज चाहिँ हेर्न पाइने भयो होइन।
त्यही भने।
ल अब हामी खाँदैछौँ। सो ओके, एकछिनमा है त, अब खाइसकेपछिको टेस्ट कस्तो रहेछ सोधौँ है त। कुन देशको दाल बनाएको आज तपाईँले?
यो चाहिँ दाल फ्राई हो।
दाल फ्राई भन्छ यसलाई?
हजुर।
हस्। ल कुकम्यान चाहिँ स्पेसली यहाँ हुनुहुन्छ है, हजुरलाई एकदमै उ लाग्यो भने हेलो भनिदिनु आजको कुक।
हेलो, आजको कुक सङ्क्रान्तिको ह्याप्पी सङ्क्रान्ति सबैलाई।
हस्। ल
बस्नु बस्नु।
ल अब म बसेकै हातको
स्वाद कस्तो रहेछ नानु?
दामी।
दामी छ? बुढोले पकाए भएर हो कि?
होला।
हिजो त त्यसो भन्नु थिइनस् तैँले।
हिजो त यस्तो भनेको थिएन होइन?
आज धेरै मिठो भएछ क्या नि।
ए धेरै मिठो भयो हिजो।
हिमेश सर हिजो त यस्तो दामी त भन्नुभएको थिएन होइन? के भन्नुहुन्छ तपाईँले पकाउँदा दामी भन्नु?
होइन, त्यो त त्यही हो, आफ्नो घरको स्वाद अलिकति मजा नै हुन्छ होइन, छुट्टै हुन्छ। जस्तै अब मलाई पनि आफ्नो मेघाले बनाएको मिठो लाग्छ, मैले बनाएको मेघालाई मिठो लाग्छ भने जस्तै बुढा र बुढीको पनि भइहाल्छ नि।
हो सही हो सही हो।
ओके।
ओके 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 ठिकै भयो।
ल बखतजी टेस्ट कस्तो लाग्यो आजको खानाको?
राम्रो छ,
राम्रो छ कि ठिकै छ?
राम्रो छ कि ठिकै छ कि एकदम ठिक छ कि हुन्छ नि त।
हो त्यो भन्नु पर्यो के, एकदम ठिक छ भने जस्तो अघि।
म त अब पकाउने मान्छे के भन्नुलाई
भन्नु त बखतजीलाई सोध्दैछु,
बाबाजी।
राम्रो छ,
ठिकै छ कि राम्रै छ कि ठिक छ बेस्ट छ भन्नु न एउटा।
ठिक छ, राम्रो छ।
ए ठिक छ राम्रै छ हो।
ल मेघा
आमामामा यत्रो म खाइसक्छु, यो के हो यो?
खाऊ खाऊ आज खाऊ, केही छैन,
आज खाऊ रे, बिहानदेखि खाएको खाइछु आज। अनि हजुर चाहिँ नखाने?
म खान्छु लास्टमा। ल ल्याऊ,
ल ओके, हामी खाँदैछौँ है यहाँ। अब यस्तै हो खाने भनेको, कहिलेकाहीँ टाइम मिलाएर काम छोडेर।
कस्तो छ त टेस्ट?
अचारको टेस्ट एकदमै मिठो, एकदम बेस्ट कुक हुनुहुन्छ उहाँ होइन। अनि यो मटनको टेस्ट पनि एकदमै मिठो छ। के भन्छ भन्नुभएको थियो बिर्सेँ म दाइलाई।
Indian mutton curry.
एकदमै मिठो हुँदो रहेछ।
आफूले बनाएको आफूलाई कस्तो लाग्छ त?
मलाई त मैले बनाएको सबैले ठिकै भन्छ, त्यो मलाई त अब ठिकै लाग्छ।
ठिकै होइन, मलाई त एकदम मिठो लाग्छ।
बहिनी चाहिँ गम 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 खाँदै हुनुहुन्छ, के पारा हो यस्तो? ननस्टप हो?
बुढोले बनाएपछि ननस्टप जान्छ अरे क्या। एकदमै मिठो छ। Thank you, धन्यवाद हजुरलाई।
हस् ओके सर, ल
Welcome.
Himesh पनि खाइछु अब।
अब म पनि खान्छु एकछिनमा।
बुढो कस्तो लाग्यो टेस्ट हजुरलाई नयाँ खानाको?
उत्तिरी मिठो थियो, एकदम मिठो थियो। तपाईँले सोध्नुहुन्थ्यो होला मिठो थियो भनेर, एकदमै मिठो थियो। मटन, इन्डियन मटन ग्रेभी, त्यो पनि दार्जिलिङको होटेलमा सिकेर आएको व्यक्तिले बनाएको मासु कस्तो होला, एकचोटि बोलाउनुहोस्, घरमा बनाएर खानुहोस् अनि हामीलाई भन्नुहोस् कस्तो लाग्यो टेस्ट भनेर है त। हामीले चाहिँ गजब लाग्यो। माघे सङ्क्रान्तिमा धेरै धेरै नयाँ नयाँ चिज टेस्ट गरियो। धन्यवाद है गेलुजी तपाईँलाई। अचार पनि मिठो बनाउनु भयो, दाल तड्का दालवाला बनाउनु भयो, अनि ग्रेभी मटन बनाउनु भयो, अनि सबै बनाइदिनु भयो। धेरै धेरै मिठो खाना खुवाइदिनु भयो, धन्यवाद तपाईँलाई। माघे सङ्क्रान्तिको शुभकामना। हामीलाई कस्तो लाग्यो तपाईँलाई भन्ने पालो अब तपाईँको है।
हस्,
Bye bye
bye bye everyone.
Bye bye bye
bye bye
Do subscribe our channel Himesh Mega Official.
bye
ल बाई बाई गरिदिनु लास्टमा सबले।
bye bye.
bye bye.